हुनुहुन्छ cnnenews.com। नमस्कार, म पुष्प श्रेष्ठ कार्यक्रम विशेषमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। इजरायलको हर्जलियामा वैदेशिक रोजगारीका लागि इजरायलमा कार्यरत श्री कृष्ण प्रणामी गैर आवासीय युवा परिषदले श्री कृष्ण जन्माष्टमी पर्व भव्य रूपमा सम्पन्न गरेको छ। इजरायलका लागि महामहिम राजदूत प्रहलाद कुमार प्रसाईको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा इजरायलमा रहेर कृष्ण भक्त बन्न उत्सुक भक्तालुहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो। हिन्दूहरूको महान पर्वको रूपमा मनाइँदै आएको श्रीकृष्ण जन्माष्टमी इजरायलको कार्यप्रकृतिका कारण एक दिन ढिला गत शुक्रबार अगस्त 10 तारिक मनाइएको हो। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको थियो। उक्त दिनलाई श्रीकृष्ण जन्माष्टमी र मध्यरातलाई महारात्रिको रूपमा मान्ने प्रचलन रहिआएको छ। इजरायलमा सम्पन्न उक्त कार्यक्रमको बारेमा प्रश्न पार्दै महासचिव राजु उप्रेती भन्नुहुन्छ।
इजरायलले श्रीकृष्ण जन्मोत्सव अथवा श्रीकृष्ण प्राकट्य महोत्सव प्रत्येक वर्ष नै हामी आयोजना गर्दछौँ र यो कार्यक्रम आयोजना हामीले आपसमा एउटा साथीभाइको भेटघाट र साथीभाइको एउटा परिचयात्मकदेखि लिएर यो संस्थाले गर्न खोजेको उपलब्धि, यो संस्थाले गर्न खोजेको कार्यहरू, हाम्रा धेरै कार्यहरू विगतमा हामीले गर्दै आएका पनि छौँ र गरिरहेका पनि छौँ।
परिषदका महासचिव राजु उप्रेतीले आगामी दिनमा कृष्ण प्रणामी गैर आवासीय युवा परिषदले विभिन्न कार्ययोजनाहरू प्रस्तुत गर्न लागिरहेको छ। उहाँले भन्नुभयो, आगामी दिनमा हामी सामाजिक सेवालाई प्रमुखताका साथ अगाडि बढाउने हाम्रो प्रमुख उद्देश्य रहेको छ।
cnnenews.com हामीलाई एउटा अत्यन्त यो मिडिएटरको रूपमा चाहिँ हामीलाई अहिले अगाडि हामीले बढाउनु भएको छ। त्यस्तै नवीन टुर समूहले पनि हामीलाई चाहिँ यसमा अत्यन्त ठुलो सहयोग पुर्याउँदै आउनुभएको छ र यो कार्यक्रमले आज हामीले चाहिँ श्रीकृष्ण प्रणामी गैर आवासीय नेपाली युवा परिषदले बाट उठेको रकम पैसा चाहिँ हामी चाहिँ नेपालमा रहेका अनाथ र बालबालिका र वृद्ध आश्रमको लागि एम्बुलेन्स किन्ने सहयोग दिने भन्ने हामी एउटा निर्णयका साथ हामी अघि बढेको हुनाले यो कार्यक्रमप्रति हामी एकबद्धता भएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र यो कार्यक्रम हामी प्रत्येक वर्ष र प्रत्येक श्रीकृष्ण जन्माष्टमीको दिन र हामी मनाउने गरेका छौँ। र यसले अरू उपलब्धिहरू भनेका कुराहरू चाहिँ बाढी पीडितदेखि र नेपालमा भएका विभिन्न कार्यक्रमहरूमा पनि अब धेरै सहयोग पुर्याइरहेको छ र भावी रूपमा पनि हामीले एउटा हस्पिटलको लागि पनि हामीले केही सहयोग गर्ने भन्ने हामीले अपेक्षा लिएर हामीले यो कार्यक्रम यहाँनिर हामीले गरिरहेका छौँ।
हेलो, सर्वप्रथम सच्चिदानन्द परमात्मा भगवान श्रीकृष्णलाई सादर प्रणाम गर्दै आजको यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा श्रीकृष्ण प्रणामी गैर आवासीय नेपाली परिषद इजरायललाई धन्यवाद दिन चाहन्छु।
सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि तथा महामहिम राजदूत प्रहलाद कुमार प्रसाईले उपस्थित भक्तालुहरूमा धन्यवाद ज्ञापन गर्नुहुँदै भन्नुभयो।
यस कार्यक्रमका सभापति र अन्य उपस्थित महिला तथा सज्जनवृन्द, श्रीकृष्ण प्रणामी गैर आवासीय नेपाली युवा परिषद इजरायलले कृष्ण जन्माष्टमीको अवसर पारेर कृष्ण जन्माष्टमी मनाउने जुन कार्यक्रम गर्यो त्यसको लागि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र श्रीकृष्ण प्रणामी गैर आवासीय नेपाली युवा परिषदले आफ्नो उद्देश्य बारेमा एउटा आफ्नो विदेशमा रहे पनि आफ्नो संस्कृतिको रक्षा गर्ने र दोस्रो कुरा केही सामाजिक कामहरू गर्ने भनेर आफ्नो उद्देश्यहरू जुन सुनाएको छ त्यो निकै नै पनि निकै राम्रो कुरा हो र निकै नै उत्साहप्रद र अरूले पनि अनुकरण गर्न सक्ने कुरा हो, अनुकरण गर्नुपर्ने कुरा हो। त्यसको लागि यस युवा परिषदलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले भगवान श्री कृष्णको महत्त्व बारेमा त योभन्दा अगाडि पूर्ववक्ताहरूले भनिसक्नुभयो। मैले हेर्दाखेरि मलाई के लाग्छ भने, मैले अब धर्मको कुरोबारे त यहाँहरूलाई थाहा छ, एउटा सोसल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने, सामाजिक दृष्टिकोणले हेर्ने हो भने भगवान कृष्णलाई कसरी लिन सकिन्छ भने भगवान कृष्णले जहिले पनि न्यायको पक्षमा आवाज उठाउनुभयो, सत्यको पक्षमा आवाज उठाउनुभयो। अन्याय गर्ने मानिस छ भनेदेखि, अन्याय गर्ने व्यक्ति छ भने आफ्नै व्यक्तिलाई, आफ्नै मान्छेलाई पनि उहाँले दण्ड दिन पछि पर्नु भएन। र भगवान कृष्णलाई त्यसरी हेर्दाखेरि एउटा न्याय र सत्यको पक्षपातीको रूपमा लिन सकिन्छ र उहाँले जहिले पनि अन्याय र अत्याचारको विरुद्धमा लड्नुभयो। त्यो एउटा सामाजिक सोसल पक्ष हो। अब अर्को भगवान कृष्णले यसलाई फिलोसोफिकल पक्षबाट, दार्शनिक पक्षबाट हेर्ने हो भने भगवान कृष्णले दिनुभएको सबभन्दा ठुलो योगदानमा, लिखित योगदानमा श्रीमद् भागवत गीतालाई लिन सकिन्छ। भगवान कृष्णले युद्धभूमिमा भनेका कुराहरूलाई त्यसलाई संहिताकृत गरेर 18 अध्याय मद्भागवत गीता सिर्जना भएको छ। र गीताले के गर्छ भनेदेखि गीतामा विभिन्न योगहरूको अध्याय मतलब वर्णन गरिन्छ। योग भनेको नर्मल्ली कसरी लिइन्छ भने योग भनेको आफूलाई परमात्मासँग सम्बन्ध गर्ने, योग भनेको जोड हो। परमात्मा र आत्मा र परमात्मालाई जोड्ने बाटोलाई योगको रूपमा लिइन्छ। योग भनेको व्यक्तिलाई ईश्वरसँग जोड्ने माध्यमको रूपमा लिइन्छ, त्यो भनेको योग हो। र विभिन्न योगहरूको त्यहाँ वर्णन गरिएको छ। ती विभिन्न योगहरूमध्येमा ईश्वर प्राप्त गर्न, व्यक्तिलाई ईश्वरसँग आत्मसात गराउन र ईश्वरसँग सम्बन्ध स्थापित गर्न तीनवटा प्रमुख बाटोहरू उहाँले दिनुभएको छ। एउटा हो ज्ञान योग, अर्को हो कर्मयोग, अर्को हो भक्ति योग। ज्ञान योग भनेको ज्ञानबाट अध्ययन गरेर ईश्वरसँग पुग्न सकिने बाटो हो। कर्म भनेको हामीले जुन आफ्नो काम गरिरहेछौँ त्यसलाई इमान्दारी साथ पुरा गरेर, आफ्नो कर्तव्य पुरा गरेर, दायाँ बायाँ नहेरिकन काम गरेर पनि ईश्वरत्व प्राप्त गर्न सकिन्छ। र सबभन्दा सजिलो अर्को योग हो भक्ति योग हो। अरू केही गर्न आउँदैन, ज्ञान पनि छैन, कर्म पनि गर्न सकिएन भने ईश्वरको भक्ति गरेर मात्रै पनि ईश्वरत्व प्राप्त गर्न सकिन्छ। यी तीनटा प्रमुख बाटोहरूलाई उहाँले दिनुभएको छ। त्यति मात्रै होइन, यो त मैले सरल कुराहरू भने। सायद बाइबल पछाडि सबभन्दा धेरै विदेशी भाषाहरूमा अध्ययन गरिने र मतलब अनुवाद गरिने कृतिको रूपमा गीतालाई लिइन्छ अहिले पनि। र तर जुन फिलोसफी कुनै पनि एउटै सिङ्गल कृतिमा छ भने, जुन दर्शन कुनै पनि एउटा सिङ्गल कृतिमा छ भने सायद त्यो गीता हो भनेर पश्चिमा विद्वानहरूले पनि भन्छन्। हामीले त आफ्नोतिरको भएको हुनाले अलिकति बढाइ चढाइ गरेर भन्यौँ होला, तर त्योदेखि बाहेक पश्चिमा विद्वानहरूले पनि के भनेका छन् भने, जस्तो अल्बर्ट आइन्स्टाइनले भनेका छन्। अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, के भन्नुभएको छ भने गीतामा युनिभर्स ब्रह्माण्डको उत्पत्तिबारे, गीताको अध्ययन गरेपछि ब्रह्माण्डको उत्पत्तिबारे जति राम्ररी बुझिन्छ त्यो बुझिसकेपछि अरू सब कुरा वाहियात जस्ता लाग्छन् भनेर भन्नुभएको छ उहाँले। He was a great scientist, त उहाँलाई थाहा छँदैछ, ठुलो विद्वान हुनुहुन्थ्यो, ठुलो वैज्ञानिक हुनुहुन्थ्यो, जसले एउटा सापेक्षवादको सिद्धान्तको आविष्कार गर्नुभयो। त्यस्तै गरेर विद्वानहरू मास्कराडो अनि हक्सले जस्ता विद्वानहरूले पनि गीतामा रहेको दर्शनलाई उच्च मूल्याङ्कन गरेका छन्, मुग्ध कण्ठले मतलब प्रशंसा गरेका छन्। गीतामा जुन कुराहरूको उनीहरूले गहिराई साथ हरेकको प्रश्नको उत्तर दिने त्यहाँ प्रयास गरिएको छ र त्यसलाई अझै पनि मानिसहरूले धेरै अध्ययन गर्दा पनि, विद्वानहरूले अध्ययन गर्दा पनि त्यसको गहिराईमा पुग्न सकेका छैनन्, तर सँगसँगै उनीहरूले आफूले चाहेको कुराको उत्तर पनि त्यहाँबाट पाएका छन्। यसरी एउटा कृष्णलाई एउटा ठुलो दार्शनिकको रूपमा, भगवान कृष्णलाई एउटा ठुलो दार्शनिकको रूपमा, एउटा समाजको परिवर्तनकारी रूपान्तरकारी शक्तिको रूपमा त्यस बेलाको जमानामा त्यो किसिमको उसको रूपमा लिन सकिन्छ। मैले यहाँहरूले अघि धार्मिक कुराको बारेमा त यहाँहरूले भनिहाल्नु, म त्यो कुरो दोहोऱ्याउन चाहन्न। एउटा त्यस बेला एउटा क्रान्ति र परिवर्तनकारी एउटा शक्तिको रूपमा अथवा एउटा व्यक्तिको रूपमा लिन सकिन्छ। उहाँ व्यक्ति मात्रै होइन, त्यसैले गर्दा कृष्णलाई ईश्वर भनेर सबैले पूजा गर्छन्, सम्झना गर्छन्। अनि उहाँ एउटा के भने सद्भाव, ज्ञान र प्रेमको प्रतीक हो। कृष्णले जहिले पनि सद्भाव, ज्ञान र प्रेमको प्रतीक, अनि जहिले पनि के हुन्छ भनेदेखि सत्यको पक्षमा आवाज उठाउनु भयो। त्यसैले गर्दाखेरि यो कृष्ण जन्माष्टमीको महत्त्व पनि अर्को ठुलो छ। कृष्ण जन्माष्टमीले पनि हामीलाई सत्यको पक्षमा, न्यायको पक्षमा, प्रेमको पक्षमा, सद्भावको पक्षमा, एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई आदर गर्ने, त्यस्तो कुराको पक्षमा हामीलाई यसले केही ज्ञान दिन सक्यो भने कृष्ण जन्माष्टमीमा हामीले मनाएको र कृष्ण जन्माष्टमीमा हामीले भगवानको आराधना गरेको पनि अर्थ लाग्छ। र यस्तो बेलामा यहाँहरूले म फेरि भन्दैछु, यो कृष्ण प्रणामी गैर आवासीय नेपाली युवा परिषदले यस्तो बेलामा हाम्रो आफ्नो संस्कृतिलाई बाहिर बसेर पनि जीवन्त राख्नको लागि अनि त्यस्तै गरेर अनि हाम्रो एउटा यो यसको माध्यमबाट अलिकति सहयोगको अपेक्षा गरिरहेका हाम्रो विभिन्न पछाडि परेको ठाउँहरूमा अलिकति योगदान गरेर त्यहाँ केही सहयोग गर्ने जुन प्रयासहरू गरेर यहाँहरूले अघि भन्दाखेरि मैले सुने, त्यो बडो राम्रो काम हो। यस्तो कुराहरू सधैँ भइरहोस् र यहाँहरूलाई फेरि एकचोटि म सुरुमै पनि मैले स्वागत गरेको छु। यहाँहरूलाई पनि फेरि म र मेरो सम्पूर्ण साथीहरूको तर्फबाट, दूतावास परिवारको तर्फबाट यहाँहरूलाई फेरि एकचोटि स्वागत गर्न पनि चाहन्छु। र यहाँहरूको पनि आफ्नो यस पावन अवसरमा, कृष्ण जन्माष्टमीको पावन अवसरमा यहाँहरूलाई पनि एउटा ज्ञान, भक्ति र कर्ममा आफ्नो कामहरू गर्नको लागि ज्ञान, भक्ति र कर्मको माध्यमबाट एउटा ज्ञान प्राप्ति गर्न, एउटा कर्ममा एउटा कर्मठ कर्मवीर बन्न, त्यस्तै अब भक्तिको माध्यमबाट ईश्वरत्व प्राप्त गर्न, त्यो योग प्राप्त गर्ने कुरामा सबैलाई सफलता मिलोस्, हामी सबैलाई सफलता मिलोस्। भगवान कृष्णले हामी सबैलाई ज्ञान दिउन्, र हामी सबैको के भन्ने एउटा उच्च आफ्नो आकांक्षाहरू पनि पूरा गर्न सकुन्। र यही भन्दै म दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
राजदूत निवास हर्जेलियामा करिब 3 घण्टा चलेको सो कार्यक्रममा नेपाली दूतावास इजरायल परिवार लगायत विभिन्न संघ संस्था र व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सभापतित्व परिषदका अध्यक्ष लक्ष्मी घिमिरेले गर्नुभएको थियो। अबको अंशमा कार्यक्रममा देखिएका झलकहरू।
नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए जगत। ताली बजाउनु होला। कृष्ण आए जगतमा, नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए जगतमा, कृष्ण आए।
मोहन दिलको मासुक खेचेतो हे अरसके माही।
आनन्द श्री मंगल धाम धनी ज्यू की जय, श्री जुगल किशोर ज्यू की जय, श्री वृंदावन चन्द्र ज्यू की जय, श्री जय श्री महाराज प्रसाद ज्यू की जय, श्री सुंदर ज्यू चरणारविन्दम हित चित्त जयन्त नारविन्दम। यो भएन, यो भएन, यो भएन, यो भएन, हामीले गल्ती बोल्यौँ।
मुरलीवाला चित चोरा मुरलीवाला नंदलाल नंद गोपाल, नंदलाल नंद गोपाल, नंदलाल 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 चित चोरा मुरलीवाला मुरलीवाला वृंदावन श्याम गोपाल, वृंदावन श्याम गोपाल, मथुरा ब्रज गोकुल वाला, मथुरा ब्रज गोकुल वाला, मनमोहन मदन गोपाल, मनमोहन मदन गोपाल, मनमोहन मदन गोपाल, नंदलाल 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 नंद गोपाल।
ब्रह्माजी यसरी उहाँहरूलाई वरदान दिएर अन्तर्ध्यान हुनुहुन्छ र रोहिणी र वसुदेव र देवकीको गर्भबाट यसरी पृष्पी भगवानको प्राप्त हुन्छ पहिलो जन्ममा, दोस्रो जन्ममा, पहिलो जन्ममा पृष्पी भगवानको प्राप्त हुन्छ भने दोस्रो जन्ममा वामन अवतार हुन्छ र तेस्रो जन्ममा कारागारभित्र स्वयं भगवान विष्णु चक्र पद्म गदाधारी शंख गदाधारी आएर चाहिँ दर्शन दिनुहुन्छ। र आदरणीय भक्तजन, जब देवकी माताको सामने र वसुदेवको सामने जब भगवान विष्णुले गौलोकीनाथले यसरी दर्शन दिनुहुन्छ, त्यतिखेर देवकी माताले प्रश्न गर्दछिन्, हे प्रभु, हजुरलाई मैले छोराको रूपमा कसरी देख्ने? र संसारले त विश्वास गर्दैन, यो मृत्युलोकमा कसैले विश्वास गर्दैन, हजुर यसरी चाहिँ एउटा युवा अवस्थामा यसरी आउनु भएको छ भन्दाखेरि सम्पूर्ण कार्यहरू विष्णु भगवानले सम्पूर्ण कुराहरू जनाएर जानुहुन्छ। र उहाँ अन्तर्ध्यान भइसकेपछि उहाँले पहिल्यै वसुदेवजीलाई भन्नुहुन्छ, मेरो स्वरूप यहाँ आउनेछ र त्यसलाई चाहिँ हजुरले लगेर चाहिँ नन्द बाबाको घरमा राखिदिनु होला र त्यहाँ एउटी पुत्रीको जन्म भएको छ, त्यसलाई ल्याएर हजुरले यहाँ राख्नुहोला भन्दाखेरि नन्द बाबाले त्यो कुरा सुनिसकेपछि विष्णु भगवानको जुन अन्तर्ध्यान हुन्छ र एउटा सानो बालकको जन्म भएको त्यहाँ कारागारमा देख्न पाइन्छ। त्यो बालकको जन्म हुने बित्तिकै सम्पूर्ण कारागारमा जति पनि पालेहरू रहेका थिए ती सबै निदाए र हातमा लागेका बेडीहरू हत्कडीहरू खुल्न गए। भनिन्छ दुई भुजम मुरली हस्तम रतन भूषणम भूषितम भनेर यस्तो स्वरूप गरेको परमात्माको त्यहाँ प्रागट्य हुन जान्छ। र भागवत कथाकारहरूले एउटा श्लोकबाट पुष्टि गरेका छन्, शुभ रोहिणी नक्षत्र रूप शुभ मुहूर्त शुभ बार, भादो कृष्ण अष्टमी भयो कृष्ण अवतार भनेर यसरी चाहिँ पुष्टि गरेका छन् भागवत कथाकारहरूले। र त्यहाँनिर त्यो बच्चाको उत्पत्ति भएपछि त्यो बच्चालाई जसरी भगवान विष्णुले भन्नुभएको थियो टोकरीमा राखेर उहाँले चाहिँ बाहिर लिएर जानुहुन्छ। भादो महिनाको अष्टमीको रात थियो, आकाशमा बादलहरू मण्डराइरहेका थिए, आकाशबाट गर्जना भइरहेको थियो, ठुलो घनघोर बारिश भइरहेको थियो र हिँड्दा हिँड्दै उहाँ चाहिँ जमुना नदीको किनारमा पुग्नुहुन्छ र बारिशले हाम्रा परमात्मालाई, हाम्रा आद्य देवलाई भिजाउँछ होला भनेर स्वयं बलरामजी शेष नागको रूप धारण गरेर चाहिँ छाता ओढाइराख्नु भएको थियो। छाता ओढाउने काम बलरामजीले गर्नुभएको थियो शेष नागको रूप धारण गरेर। र जमुना नदी एकदम ठुलो लहरमा आइरहेकी थिइन्, किनभने जमुना नदीले पनि परमात्माको चरण स्पर्श गर्न खोजिरहेकी थिइन्, लालायित थिइन्। र आदरणीय भक्तजन, जब वासुदेवको घाँटी घाँटीसम्म पानी आउँछ त्यतिखेर वासुदेवले आफ्नो छातीमा लिएको बच्चालाई टोकरी टाउकोमा पुर्याउनुहुन्छ। जब नाकसम्म डुब्न थाल्छ त्यतिखेर जमुना नदीले यसो सोच्दछिन्, होइन मेरा परमात्माका पिता त डुब्न गइरहेका छन्, त्यसो हुँदाखेरि मैले बाटो दिनुपर्छ भन्ने सोच्दछिन्। र यता परमात्माले पनि के सोच्नुहुन्छ भने मेरी भक्त जमुना नदी मेरो चरण स्पर्श गर्नको लागि यति माथि आइरहेका छिन् र पिताजीलाई गाह्रो पर्न थालिसक्यो भन्दाखेरि परमात्माले स्वयं टोकरीबाट आफ्नो बुढी औँला, दाहिने खुट्टाको बुढी औँला अलिकति बाहिर निकालेर चाहिँ चरण स्पर्श गराइदिनुहुन्छ जमुना नदीलाई। त्यतिखेर जमुना नदी शान्त भएर चाहिँ प्रणाम गरेर परमात्मालाई जुन गोकुल लाने कार्यक्रम थियो त्यसमा चाहिँ सहयोग गर्दछिन् र बाटो खोलिदिन्छन्। र यसै गरी नन्द बाबाको घरमा उहाँ पुग्नुहुन्छ। मध्यरात्रिमा सबैजना सुतिरहेका थिए, परमात्माको कृपा हुन गयो, सबै दरवाजाहरू खुले र नन्द बाबाले जुन वसुदेवजीले आफ्नो टोकरीमा लिएको बालकलाई लगेर यशोदा माताको पलङमा सुताइदिनुहुन्छ र त्यहाँबाट बच्चा जुन बालिका जन्म लिएकी थिइन् उहाँलाई लिएर आउनुहुन्छ। र त्यतिखेर चाहिँ हजुरहरूलाई एउटा म स्मरण गराउन चाहन्छु, हामी श्री कृष्ण प्रणामी धर्ममा आबद्ध सम्पूर्णले के भन्दछौँ भने श्री राजजी भन्दछौँ। हेर्नुहोस् भक्तजन, श्री राजजी भनेको कुनै व्यक्ति होइन, श्री राजजी भनेको एउटा पद हो जसलाई सबैभन्दा ठुलो, जस्तै महाराज भनिन्छ कसैलाई भने एउटा पद हो, श्री राजजी महाराज भनेको यो सबैभन्दा ठुलो पद हो।
आनन्ददेखि माथि गएर आह्लादमा सबैभन्दा जुन आनन्दित रहने ठाउँ परमधाम छ, त्यसमा चाहिँ श्री राजी महाराज र श्यामाजी महारानी जहाँ वासस्थान गर्नुहुन्छ, जहाँ उहाँहरूको वासस्थान छ, स्वयं श्री राजीको शक्ति चाहिँ आएर ती बालकभित्र प्रवेश गर्दछ। त्यतिखेर त्यो अवस्थाभन्दा पहिला गौलोकको शक्ति आएको थियो कृष्णजीमा, त्यो बाटोको दूरीसम्म, र त्यो अवस्थामा स्वयं श्री कृष्णजीमा चाहिँ अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराजको शक्ति आएर प्रवेश गर्दछ। र महामती स्वामी श्री प्राणनाथजीले प्रकट वाणीको चौपाईबाट यसलाई पुष्टि गर्नुभएको छ। मूल सुरत अक्षर की जेह, जिन चाह्यो देखूं प्रेम स्नेह, सो सुरत धनीको ले आवेश, नन्द घर कियो प्रवेश भनेर चाहिँ महामती स्वामी श्री प्राणनाथजीले यसलाई पुष्टि गर्नुभएको छ। र जब नन्दको घरमा प्रवेश गर्दछन् त्यतिखेर चाहिँ पूर्ण ब्रह्म परमात्माको साक्षात स्वरूप चाहिँ अंश स्वरूप उहाँमा आएर बसेको हुन्छ। र हामी यसरी चाहिँ हाम्रो श्री कृष्ण प्रणामी जुन इजरायल युवा परिषदले आज श्री कृष्ण जन्माष्टमी महोत्सव मनाइरहेको छ र मलाई हजुरहरूले यो विषयमा बोल्न दिनुभएकोमा उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म के भन्न चाहन्छु अन्तिममा भने, म ठुलो ज्ञाता र ज्ञानी त होइन, तैपनि मैले जाने गुनेका अलिकति कुराहरू हजुरहरू समक्ष राख्न जुन मौका पाएँ त्यसमा धेरै आभार व्यक्त गर्दछु श्री कृष्ण प्रणामी गैर आवासीय नेपाली युवा परिषदलाई। र मलाई दिनुभएको विषयवस्तुलाई लगभग लगभग मैले यहाँ नै म पुरा गर्न गइरहेको छु, किनभने अगाडि गएर जुन श्री कृष्णजीको बाल लीलाहरू हुँदछ त्यो मेरो च्याप्टरभित्र पनि पर्दैन र त्यसरी हामी गर्न गयौँ भने कैयौँ दिन बित्न सक्छन्, हामीसँग समयको पनि अभाव छ। र आदरणीय भक्तजन समुदाय, सुन्दर साथजी, म आफ्नो दुई शब्द मन्तव्यलाई यहीँ पूर्ण विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, श्री कृष्ण जन्माष्टमी महामहोत्सव की प्रणाम।
धन्यवाद नवीन सापकोटाज्यू, उहाँले कृष्ण जन्माष्टमीको बारेमा बहुत सान्दर्भिक कुरा यहाँ राखेर गइसक्नु भयो।
स्वरूप सुन्दर सुखदायक श्याम धनी सोए सद्गुरु मङ्गल रसिक बदन की शोभा नीलकान्त मन मोहे सद्गुरु
कुन चाहिँ जग्गा घन्टी त्यत्रो? होइन। परिक्रमा आज शुक्रबारको। राम श्यामा श्यामाजीसँग।
लाग्यो मलाई बाँसुरीको आवाज कृष्णजीको धुन सुनेर। ओहो कति मिठो भजन हाम्रो तारा सिटौलाजीले सुनाएर जानु भइसक्नु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब कार्यक्रमको लागि गङ्गा दाहाल प्रणामीज्यूले नृत्य गर्नुहुनेछ र त्यसमा राधा थपलिया दिदीले चाहिँ भजन गाउनुहुनेछ। उहाँहरूलाई म अबको कार्यक्रम उहाँहरूलाई जिम्मा दिँदैछु। प्रणाम।
यहाँ आएर उहाँको भवनमा, उहाँको चाहिँ निजी भवनमा हामीलाई स्थान दिनुभयो, हामीलाई बोलाएर स्वागत गरेर हामीलाई चाहिँ यो कार्यक्रम सफल बनाउनमा उहाँले जोरदार योगदान गर्नुभएको छ। उहाँलाई सहृदयदेखि श्री राजी महाराज प्रभु परमात्मासँग म के भन्न चाहन्छु भने, हे राजी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको मनमा लागेका राम्रा राम्रा कुराहरू सम्पूर्ण प्रभु परमात्मा श्री कृष्ण प्रभु परमात्माले पूर्ण गरिदिनुहोस् र आउँदा दिनहरूमा पनि, विगतका दिनहरूमा पनि यो हामीले इजरायलमा श्री कृष्ण जन्माष्टमी मनाउँदाखेरि सम्पूर्ण भक्तजन, सम्पूर्ण सुन्दर साथीहरूले यसरी नै हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। र सहृदयदेखि म सम्पूर्ण सुन्दर साथ भक्तजन, प्रेमी लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएकाहरूलाई र महामहिमज्यूलाई फेरि पनि कोटी कोटी सहृदयदेखि प्रेम प्रणाम गर्दै हजुर सबैलाई म प्रणाम, विनय प्रणाम गर्दछु र धन्यवाद ज्ञापन गर्दछु। र आजको सभा यही कस्तो भयो के भयो हजुरहरूले नै जान्नुहुन्छ। यसै गरी आउँदा दिनहरूमा पनि सहयोग जुटाइदिनु होला भन्दै म यो आजको सभा विसर्जन गरेको घोषणा गर्दछु। कोटी कोटी प्रेम प्रणाम सम्पूर्ण भक्तजनहरूमा प्रणाम, प्रणाम, प्रणाम।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह र सुझावका लागि cnnenews@yahoo.com, newsolo@yahoo.com मा तपाईले आफ्नो मेल पठाएर वा 0549223247 मा सम्पर्क गरेर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। यो कार्यक्रमलाई तपाई माझ ल्याउनको निम्ति सहयोग पुर्याउनु हुने कृष्ण रायमाझीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रस्तुता पुष्प श्रेष्ठ बिदा चाहन्छु। नमस्कार।